नमस्कार, म एन्ड्रु गुरुङ, गोर्खा शहीद सेवा समितिको राष्ट्रिय अध्यक्ष। र योपालि हामीले गोर्खा शहीद सेवा समिति र गोर्खा प्राइड मिसन मिलेर एउटा दिल्लीमा भव्य कार्यक्रम गरिरहेको छौँ। त्यो कार्यक्रमको एउटा मकसद के छ भन्दाखेरि हाम्रो देशमा हाम्रो यो देशको लागि हाम्रो जातिले दिएको कुर्बानीहरूलाई त्यसै खेरो नजाओस् भनेर हामीले एउटा कार्यक्रम गरेको छौँ। त्यो कार्यक्रमको विशेष गरी हामीले एउटा थिम राखेको छौँ, एक शाम फ्रिडम फाइटरको नाम भनेर। र यो कार्यक्रम हुनेछ दिल्लीको जन्तर मन्तरको सामने एउटा जनपदको कन्भेन्सन हलमा 2 बजीदेखि 7 बजीसम्म र 15 फेब्रुअरी 2026को दिन दिल्लीको प्राङ्गणमा हुनेछ। र हाम्रो विशेष गरी हामी मेसेज दिन चाहन्छौँ कि हाम्रो पुर्खाहरूले दिएको कुर्बानी र हाम्रो इमोर्टल सोल्जरहरूले बोर्डरमा आफ्नो ज्यान गुमाएको देशको लागि खातिर र उहाँहरूलाई सबैलाई लिएर एउटा श्रद्धाञ्जली कार्यक्रम हामीले गरिरहेको छौँ। यो श्रद्धाञ्जलीको कार्यक्रम मतलब हामी उहाँहरूलाई हमेसा अमर देख्न चाहन्छौँ, हमेसा उनीहरू अमर रहोस् र उहाँहरू हमेसा अगाडि बढोस् भनेर हामी चाहन्छौँ। उहाँको परिवारलाई पनि यो दुःख नलागोस् कि उहाँको परिवारले पनि मनमा फिलिङ होस् कि हाम्रो कुर्बानीको चाहिँ त्यसै खेरो नगोस् र यो अमर उजाला जस्तै हमेसा हाम्रो जातिले दिएको कुर्बानी चाहिँ हमेसा सदा रहोस्। अनि र त्यसै कारणले यो एउटा ठुलो प्रोग्राम नेसनल लेभलमा प्रोग्राम अर्गनाइज गरिरहेको छौँ र यसमा धेरैजना सङ्घ संस्थाहरूले हामीलाई सपोर्ट गर्दै आइरहेको छ। र विशेष गरी यो कार्यक्रममा हामीले गोर्खा फादर अफ गोर्खा बाबु डम्बर सिंह गुरुङ लाइफ टाइम एचिभमेन्ट एवार्ड दिँदैछौँ। त्यसमा 10 जग्गाबाट हामीले उहाँहरूलाई सेलेक्सन गरेर गरेको छौँ। त्यसरी नै दार्जिलिङ, देहरादुन या सिक्किम, आसाम, त्यहाँबाट बम्बई, चेन्नई, हैदराबाद र दिल्लीबाट यसरी गरेर हामी उहाँहरूलाई यसरी एवार्ड दिइरहेको छौँ। र यो एवार्डको मेन मकसद छ हामीले हाम्रो बाजेहरूले गरेको त्यो तकमा त्यो निशानी हमेसा त्यो रहिरहोस्। कुनै पनि जग्गामा जाँदाखेरि गोर्खाहरूले चाहिँ यत्रो ठुलो योगदान दिएको रहेछ भनेर। अनि विशेष गरी हामी एउटा कुरोलाई अझै मध्यनजर राखेको छौँ, जसमा कि गोर्खाहरूलाई हमेसा एउटा दुष्ट नजरले हेर्ने गर्छ, यिनीहरू they are outsider भन्ने कुराहरू गर्छ। त्यो आउटसाइडरलाई पनि हामी बताउन चाहन्छौँ, हाम्रो बाउ बाजेहरूले चाहिँ यो नेसनल बिल्डिङ, यो देश बनाउनु लागि चाहिँ कुर्बानी गरेको थियो र यो देशलाई अगाडि बढाउनु लागि, यो देशलाई मजबुत गर्नु लागि हाम्रो खुन पनि हाम्रो बगेको छ यो जग्गामा। यसै कारणले हाम्रो अधिकार छ र हामी पुरै भारतमा 140 करोड भारतीको साथमा हामी एउटा रङ्गे रङ फुल भएर हामी पनि उब्जेको छौँ र हामीले काहीँ न काहीँ यो फिल हुनु हुँदैन, हामी पनि यहाँ देशवासी हो, हामीले पनि हाम्रो कर्तव्य छ भनेर हामीले जनाउनुपर्छ र आउने सरकारलाई पनि, हाम्रो आउने पिँढीहरूलाई हामीले यो बताउनुपर्छ, हामी एउटा पुरा बगैँचामा फुलेको फुल हो, त्यसमा गोर्खा पनि, त्यसमा साउथ इन्डियन पनि, त्यहाँ केरला पनि, त्यहाँ देहरादुन पनि, त्यहाँ युपीको, बिहारको हर जग्गा जोडेर हामी एउटा सङ्गठित भएर बसेको छौँ भन्ने एउटा निशानी र गोर्खाहरूले गरेको अद्भुत एउटा ठुलो एचिभमेन्ट, त्यो एचिभमेन्टलाई हामी हमेसा प्रकाश गर्न चाहन्छौँ। र यसरी हाम्रो विगतमा जति पनि शहीद भएको छ फ्रिडम फाइटरहरूको, उहाँहरूको किताब लिएर हामी अगाडि बढ्दैछौँ। उहाँहरूलाई पनि कतिजनाको छुटेको उहाँहरूलाई किताब लेखेर हामीले एउटा ठुलो आगे काम गर्ने जाँदैछौँ। र साथसाथमा हामी यो कार्यक्रमको साथसाथमा हामीले 10 एकड जमिन पनि हामीले त्यसमा वार मेमोरियल पार्क बनाउने गइरहेछौँ, गोर्खा हेरिटेज कल्चर सेन्टर पनि बनाउँदैछौँ। त्यसमा विशेष गरी हाम्रो पुर्खाहरूले दिएको फ्रिडम फाइटर अरू इमोर्टल सोल्जरको त्यहाँनिर फ्रिडम फाइटरहरूको स्ट्याचु राख्नेछ, इमोर्टल सोल्जरहरूको ढिप बनाएर हामी राख्नेछौँ। अरू जो परमवीर चक्र र वीर चक्र र खेलकुद र सङ्गीतमा जसले पनि एवार्डहरू थापेको छ, नेसनल एवार्डहरू, त्यो हामी म्युजियममा राख्नेछौँ। र यसले गर्दाखेरि के हुन्छ भने पुरा भारतमा बसेको गोर्खाहरूको योगदानलाई हामी सधैँ कदर गरोस् भनेर भारत सरकारलाई पनि देखाउन चाहिरहेको छौँ। र यसरी नै हाम्रो तमाम मिडियाहरूलाई पनि, साथीभाइहरूलाई सबैलाई म रिक्वेस्ट गर्छु, यो ज्यादा से ज्यादा हाम्रो कम्युनिटीको जो पनि हामीसँग अहिले कतिवटा प्रब्लमहरू भइरहेको छ त्यसलाई मध्यनजर एउटा हेरेर त्यसलाई अगाडि बढाइदिनुहोस्। र यो कार्यक्रमलाई एकदमै भव्य रूपले हामी मनाउनेछौँ र तमाम दाजुभाइ दिदीबहिनीहरूलाई रिक्वेस्ट गर्छु, तपाईँहरू आएर पनि यसमा सामेल हुनुहोला र यो प्रोग्रामलाई अझै अगाडि बढाएर हामीलाई हौसला दिनुहोला। गोर्खा शहीद सेवा समिति र गोर्खा प्राइड मिसनको जति पनि टिमहरूले काम गरिरहेको छ, लगायतै अरू पनि दिल्ली एनसिआरको संस्थाहरूले पनि हामीलाई सहयोग गरिरहेको छ। उहाँहरूलाई पनि यो प्रेरणा पाओस् भनी म आजलाई यति नै। धन्यवाद। जय गोर्खा, जय भारत।
सभी गोर्खाली दाजुभाइलाई नमस्कार। म कर्नल बीएन कुमार, चिफ प्याट्रन, गोर्खा शहीद सेवा समिति और गोर्खा प्राइड मिसन। हाम्रो अर्गनाइजेसनले एक शाम शहीदों के नाम फ्रीडम फाइटरको लागि डेडिकेट गर्दैछ। थर्ड बलिदान दिवस 15 फरवरी 2026 4 बजे एनडिएमसी कन्भेन्सन हलमा। तपाईँहरू सबसँग निवेदन छ, यो युट्युबमा हेर्ने और जति पनि भाइ दाजुभाइहरू आउनु सक्छ, सबै आएर यो प्रोग्रामको दिलासा बढाने। यसको चिफ गेस्ट केरलाको गभर्नर और मिजोरमको गभर्नर आउँदैछ, अरू मिनिस्टर, अरू धेरै मान्छेहरू सबै सबै जग्गाबाट आउँदैछ। यसको अलावा हामीले लाइफ टाइम एचिभमेन्ट अवार्ड दिँदैछु मान्छेले जिनीहरूले योगदान गरेछ देशको लागि। और यसमा भव्य प्रोग्राम हुनेछ। दार्जिलिङबाट मसहुर ब्यान्ड आउँदैछ, अरू सांस्कृतिक कार्यक्रम हुन्छ जसमा गोर्खा विरासतको बारेमा बताए जाला। धेरै नाच गानाहरू हुन्छ बहादुरीको हिसाब बतानेको लागि। धेरै वीरहरूले आफ्नो रक्तले इतिहास लेखेछ ताकि हामी आज़ादी पाएको छ और इन्डियाको अलग अलग लडाइँमा हिस्सा लिएछ। वो 48को लडाइँ हो, 62को लडाइँ हो, 71को लडाइँ हो या कारगिलको युद्ध हो। और कन्टिन्युस जो हाम्रो दुश्मन पाकिस्तानले हाम्रो माथि टाइम टाइममा गलत इरादा गर्दैछ, उसको मुँह तोड जवाब हाम्रो फौजले दिँदैछ और हामी सबै गोर्खा मान्छे यसमा योगदान दिने मेरो बिन्ती छ।